त्यहाँ पनि पाहाडका हुन् यिनीहरू चाहिँ। मैले आज बिहान मात्रै सुने चाहिँ ताल चलाएर बैतडीतिर गाउँतिर पसिसके। अब सोधपुछ गर्न आउँछन्, पुलिस प्रशासनले चाहिँ सोधपुछ गर्छ, हाम्रो गल्ती चाहिँ भन्नुपर्ने हुन्छ भनेर यिनीहरू चाहिँ बुढाबुढी चाहिँ पहाडतिर, बाबुआमा चाहिँ पहाडतिर गइसकेको अवस्था भन्ने बुझिएको छ। अनि अब भाइहरू चाहिँ बोल्न नचाहने हिसाबले अब सम्पर्कविहीन भइरहेका छन्, फोनहरू लाग्दैन रे भन्ने सुनिएको छ सर। बाबुआमाको नम्बर पनि उता अब बैतडीमा भयो नि, धनगढीमा भयो नि, अब लाग्नु चाहिँ लाग्दैन रे सर, होइन?
ए फोन नलागे त क्यार नि त हजुर, गाह्रो पर्छ क्या।
सम्पर्कविहीन भएर यिनीहरू अब गल्ती त यहाँ यिनीहरूले महसुस गरिसके त।
भनेपछि मिडियाले खोज्छ भनेको भएर उनीहरू अहिले फोन सोन अफ गरेर अब धनगढीबाट उता बैतडी पहाड घर गए।
पैसा गरेर पहाडतिर, पहाड घरतिर यहाँ दिल्लीतिर पलायन भएका नि हुन सक्छन् भन्ने कुरो सुन्नमा आएको छ सर।
ए हस् हस् हजुर हस्।
त्यो भएको हुनाले गर्दाखेरि यिनीहरूलाई चाहिँ एकचोटि उनीहरूको कुरो पनि, उनीहरू पनि हाम्रो छोरीको चाहिँ गल्ती केही देखाउन सक्दा रहेछन् कि हामीले पनि त्यो यस्तो महसुस गर्न पाइन्छ नि सर।
अब तपाईँले अघि नै भन्नुभयो, तर यति बेला मौन बसिरहेका जो आरोपित भनिएका व्यक्ति मौन बस्नु र यता उनका परिवार चाहिँ यति बेला भागेर भारत गएको भन्ने आरोप लागेको छ। कतै यता माइती घरपक्ष पनि मौन बस्नु र उनको श्रीमान पनि मौन बस्यो भने यो घटना यसै जित्छु भनेर उहाँले घमण्डको साथ मौन बसेको त होइन?
होइन, त्यसमा के हुन्छ भन्दाखेरि मौन बस्नुको पछाडि पनि के भन्छ सहमति, मौनम सहमति लक्षण भन्छ कि। हेर्नुहोस्, मौन बस्नु पनि चाहिँ के भन्दा अब चाहिँ सहमति अथवा संलग्नताको परिस्थिति बन्छ। हेर्नु, नीतिले पनि व्याख्या विश्लेषण गरेका कुराहरू उनीहरू। तथापि चाहिँ के छ भन्दाखेरि अब यसमा चाहिँ मैले भने नि यस्ता घटना घट्नमा दुई चारवटा चाहिँ कारण प्रभावित हुन्छ। एउटा स्त्रीको कुराहरू, त्यसमा पनि प्रेम सञ्जालका कुराहरू, अब तपाईँ धन सम्पत्तिका कुराहरू होइन, रिसिबी र प्रतिशोधका कुराहरू, र यसै मूलत हेर्ने हो भने नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने अब दाइजो भन्ने जस्ता कुराहरू होइन, तैँले भनौँ तराईमा त के भन्दा दाइजो नल्याएर चाहिँ तपाईँको चाहिँ मान्छे भनौँ आत्मदाह गर्न तयार कति चेलीहरू चाहिँ त्यस्तो आत्मदाह हुन विवश भएको विगतका दर्जनौँ घटनाहरू चाहिँ हाम्रै देशमा विद्यमान छन्।
त्यसो भए तपाईँलाई लाग्छ त नरेश भट्टको परिवार चाहिँ भारत भागेको हो भन्ने?
त्यसैले चाहिँ होइन, मैले चाहिँ सुनेको बुझेको कुरा के भन्दा जनताहरू त्यहाँको जनता आक्रोशित भए, आक्रोशित हिसाबमा चाहिँ उनीहरू चाहिँ भारततिर पलायन भन्ने कुरा चाहिँ आएछ। यो अथेन्टिक अब त्यो कुरा त बुझ्नु बाँकी नै छ, आएको कुरा तपाईँलाई भने मैले होइन।
फोन पनि अफ छ अहिले।
अब फोन सम्पर्क नहुनु, धनगढीबाट चाहिँ इन्डियातिर जानु, केटा पक्षको चाहिँ कुरामा प्रहरी अनुसन्धान केन्द्रित नहुनु, केवल चाहिँ माइती पक्षलाई को पक्षमा व्याख्या विश्लेषण गर्नु, यो चाहिँ एक कोरो अनुसन्धानको पाठ पनि भयो। अमेरिकी प्रहरीले चाहिँ के भन्दा केटा पक्ष र केटी पक्ष दुवै र घटना प्रकृतिका कुराहरूलाई र अब त्यो आर्मीमा जागिर भनौँ खाएको हुनाले अब के त इन्भेस्टिगेसन पार्टमा चाहिँ अमेरिकी आर्मी त तपाईँको नेपाल विश्वकै एउटा चाहिँ अब्बल आर्मीको रूपमा प्रस्तुत भएको हुन्छ। उसले तपाईँको गाडी चलाउनुदेखि लिएर भात पकाउनुदेखि लिएर भाँडा माझ्नुदेखि लिएर हेलिकप्टर चलाउनुदेखि लिएर कम्प्युटर चलाउनुदेखि लिएर यावत कुरामा वेल ट्रेनको रूपमा चाहिँ एउटा प्रशिक्षण गरेको हुन्छ। त्यो हुनाले यस्ता कुरालाई कसरी दबाउन सकिन्छ भन्ने कुराको चाहिँ एउटा विज्ञता चाहिँ नरेश भट्टमा नहोला भन्न सकिँदैन। हेर्नुहोस्, त्यतातर्फ पनि त भनौँ अनुसन्धान केन्द्रित हुनुपर्छ भन्ने हाम्रो मान्यता हेर्नुहोस्। र ममताका आफूले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, उनको भनौँ त्यो घटना घटेकै हो भने त्यसको भन्दा जस्टिफाई हुनुपर्छ र सार्वजनिक रूपमा अन्तर्राष्ट्रिय जगतमा अमेरिकी प्रहरीले यो प्रकारको अनुसन्धानबाट भनौँ यो घटना कसरी घट्यो, किन घट्यो, के भयो, कसो भयो, जिउँदा छन्, मृत अवस्थामा हत्या भएको हो, यावत कुराहरूलाई चाहिँ के भन्दा अहिलेको चाहिँ यो भनौँ प्रजातान्त्रिक परिस्थितिमा जनताले सूचनाको हक लिनु पाउनु त विश्वकै चाहिँ एउटा चाहिँ मानवाधिकारको चाहिँ एउटा दायित्व र कर्तव्य हुने हुनाले यसलाई चाहिँ राइट ट्र्याकमा गएर राइट इन्भेस्टिगेसनबाट जस्टिफाई गरेर चाहिँ उनलाई जस्टिस दिनुपर्छ। र अहिले अन्तर्राष्ट्रिय जगतले चाहिँ नजदिकबाट यो बहुचर्चित चाहिँ घटनालाई हेरेकोमा चाहिँ अहिलेसम्म अमेरिकी प्रहरीले यसलाई चाहिँ सत्य तथ्य बाहिर ल्याउन नसक्नुमा अनुसन्धान चाहिँ फितलो भएको कुरालाई अहिले चाहिँ सबैले महसुस गरेको विषय सार पक्कै पनि हेर्नुहोस्।
भनेपछि यो घटनामा यदि ममताको कुनै पनि डेड बडी भेटिएन भने एक महिनासम्म बेपत्ता पारेका ममताको श्रीमान छुट्ने सङ्केत तपाईँले देख्नुहुन्छ। सँगै अमेरिकी प्रहरीलाई एकजना नेपालमा पूर्व आर्मी भनौँ, उहाँ सेना भएको कारणले पूर्व आर्मीले फनफनी घुमाउँछ, अब उनीहरूको इज्जत माटोमा मिल्छ होइन त?
होइन, त्यस्तो भन्न सकिँदैन। यो के हुन्छ, यस्ता जघन्य अपराधको कुनै सीमा हुँदैन। हामीले 20 वर्ष भन्छौँ नि, त्यो होइन, 50-100 वर्षपछि पनि चाहिँ त्यो उजागर हुन्छ भने कारवाही हुन्छ। हेर्नुहोस्, कानुन त्यसमा प्रभावित हुन्छ, हेर्नु, यसमा छुटकारा मिल्दैन। यो चाहिँ अन्डर इन्भेस्टिगेसनमा रहन्छ। तर नरेश भट्ट चाहिँ के भन्दाखेरि छुटकारा र चाहिँ सफाइ पाउने अवस्था बन्दैन। किन भन्दा यो चाहिँ
कसरी भन्दै हुनुहुन्छ तपाईँ उनले छुटकारा पाउँदैन भनेर?
होइन, छुटकारा किन पाए? यो अनुसन्धानको पाटो जबसम्म चाहिँ के भन्दा ममता काफ्लेको चाहिँ यो तरिकाले यो घटना यसरी भएको गरेको हुँ या होइन, या लुकाएको हुँ या छुपाएको हुँ, यो भएको भन्दा घटनाको स्टार्ट टु इन्ड का कुराहरू जबसम्म आउँदैनन् तबसम्म अन्डर इन्भेस्टिगेसनमा रहन्छ। यो डिसमिस पनि हुँदैन। अब उनले न्याय नपाउने कुरा पनि हुँदैन। उनले उन्मुक्ति नरेश भट्टले पाउने अर्थै राख्दैन। अन्तर्राष्ट्रिय लले पनि यो कुरालाई परिभाषित गरेको छ। हेर्नुहोस्,
हिजो ग्रेन्जुरीको माग गरेको नरेशको वकिलले यति बेला ग्रेन्जुरी चाहिँ खारेज गर्नुपर्ने भनेर आज फेरि पूर्ण सुनाइ हुँदैछ। अब डेड बडी नभेटेको अवस्थामा त यो केसलाई उनलाई थुनेर राख्नु मिल्दैन भनेर मानवाधिकारले पनि बोलिरहेको छ नि। अब प्रहरीले प्रमाण जुटाइराख्ने, उनको वकिलले विपक्षमा मुद्दा लडिराख्ने हो भने उनी त स्वतः बाहिर आएर मुद्दा लड्न पाउने अधिकार पनि भएको व्यापक हल्ला छ।
होइन, यस्तो छ हेर्नुहोस्, के त भन्दाखेरि अब यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा नै भनौँ प्राइभेट वकिलहरू राख्ने र प्राइभेट वकिलले चाहिँ प्रतिवादीको हकमा बहस गर्ने चाहिँ सिस्टम यो कानुन त चाहिँ विश्वमै अब अगाडि बढेको अवस्था हो होइन। त्यसमा के हुन्छ भन्दाखेरि अब उसले चाहिँ हत्या गरेकै होइन, उसलाई चाहिँ अनावश्यक चाहिँ यहाँ राखियो, मानवाधिकारको हनन भयो भनेर जानु चाहिँ के भन्दाखेरि यो एउटा नरसैनिक अधिकार पनि हो होइन। वकिलले चाहिँ त्यहाँ मागदाबी गर्नु त्यो ठुलो कुरो होइन, कानुनले पाएको अधिकार हो। तथापि चाहिँ के त भन्दाखेरि वास्तवमा चाहिँ नि अब यदि चाहिँ मिसिङ भएको अवस्थालाई मात्रै मध्यनजर चाहिँ राख्थ्यो भने त्यो अमेरिकी प्रहरीले किन पक्राउ गर्थ्यो, किन थुनछेक गर्थ्यो, किन छानबिन गर्थ्यो, किन अब तपाईँको कारागार राख्थ्यो, किन बिलसम्म मान्दैन त भनेपछि त there is something wrong भन्ने कुरा त देखेर न अहिले चाहिँ के भन्दाखेरि उनलाई चाहिँ पूर्वपक्षमा राखेको, अब कानुनी हिरासतमा राखेर अनुसन्धान गरेको अवस्था छ। अब छुट्ने नछुट्ने कुरामा के हुन्छ, यदि चाहिँ बिल लिएर बिलबाट छुटे तापनि अनुसन्धान चाहिँ के भन्दाखेरि रोकिँदैन। हेर्नुहोस्, it is going on and each and every time for the investigation part of line. हेर्नुहोस्,
भनेपछि हामीले अब उनी छुटे पनि उनको यो केस अगाडि त बढ्छ, तर एउटा नेपाली चेली अमेरिका जस्तो सम्पन्न देश जो सपनाको देशमा गएर बसे पनि त्यहाँ त्यति सुरक्षित चाहिँ छैन भनेर विश्वास गरौँ।
होइन, सुरक्षित त के देखियो भन्दाखेरि अब यो घटनाक्रमले देखायो नि त। हुन त अमेरिका जस्तो देशमा अब अस्ति देख्नुभयो, अब त डोनाल्ड ट्रम्पले चाहिँ के भन्दा भारी त आम सभामा चाहिँ के भन्दा त्यो गोली फायर भयो, कानमा लाग्यो, भाग्यवश बाँचे। अब त्यो गोली हान्ने मान्छेलाई पनि तपाईँ के भन्दाखेरि इन्काउन्टरबाट मारिए होइन। त्यो हुनाले चाहिँ के त भन्दा सुरक्षित छैन भन्ने कुरा त देखियो। सुरक्षा यस्तो चिज हो जसले समाज, परिवार र राष्ट्रलाई रूपान्तरण गर्ने एउटा कडी हो। नेपालको चाहिँ परिप्रेक्ष्य पनि सुरक्षा संयन्त्रलाई एउटा मजबुत, भरपर्दो, एउटा के भन्दा समृद्ध, साधन सम्पन्न, सुविधायुक्त होइन, वेल ट्रेन्ड बनाएर त्यहाँदेखि जानुपर्नेमा चाहिँ राज्य कहीँ न कतै चुकेको अवस्था छ। त्यसैले सुरक्षा अङ्ग नै यस्तो चिज हो जसले चाहिँ देशलाई, समाजलाई, परिवारलाई सुरक्षा गर्ने निकायले, राज्य, सरकार, अन्तर्राष्ट्रिय जगतले महत्त्वका साथ चाहिँ के हुन्छ भन्दा सुरक्षित बनाएको हुन्छ। तर नेपालमा त त्यो खालको चाहिँ हामीले पटक पटक चाहिँ के भन्दा सुरक्षा अङ्गलाई नचलाऊ, स्वतन्त्र बनाऊ, अब नेपाली सेनालाई बोर्डरमा लगेर चाहिँ सेक्युरिटी दिने चाहिँ आदेश गराऊ होइन, देशलाई सुरक्षित लगाऊ, मातृभूमि सुरक्षित भएन हामी सुरक्षित हुन्छौँ भन्ने कुरामा पटक पटक हामीले दबाब, ध्यान आकर्षण त यहाँको सरकारलाई पनि गरेको अवस्था हो। तथापि चाहिँ यसमा हामी चाहिँ आत्तिनु चाहिँ उनी बिलमै छुट्ने भए तापनि यो इन्भेस्टिगेसनको वारपार नहुन्जेलसम्म यो वर्षौँसम्म चाहिँ के भन्छ अन्डर इन्भेस्टिगेसनमा अगाडि बढ्छ र चाहिँ सत्य तथ्य कुराहरू चाहिँ आउँछन्। र यदि चाहिँ नेपाल प्रहरीको चाहिँ आवश्यकता हुन्छ छ भने अमेरिकन प्रहरीले बोलाओस्, यहाँको चाहिँ भनौँ मिनिस्टर के अरे परराष्ट्र मन्त्रालय मार्फत एउटा पोर्टुगल तयार गरेर गओस्, यहाँको टिम गएर पनि अनुसन्धान गर्न सक्छ। यो चाहिँ के भन्दा पार्ट अफ लाइन, यो त ह्युमेनिटीको प्रश्न हो। जघन्य अपराधको चाहिँ के भन्दा उजागर गर्ने चाहिँ अति मर्माहत घटनाको परिस्थिति हो।
तपाईँको हातमा ममताको केस परेको भए अहिले पक्राउ परेको व्यक्तिको मुखबाट कसरी तपाईँले सत्य उकल्न सक्नुहुन्थ्यो? के छ तपाईँसँग त्यो खालको एउटा क्यापेसिटी?
होइन, मै नै अब तपाईँ के अरे मै नै अब चाहिँ नि सबै चिज हो भन्न त मिल्दैन। हेर्नुहोस् होइन, इन्भेस्टिगेसनको लाइन के हुन्छ भन्दा फकाएर पनि हुन्छ, तपाईँको चाहिँ अब घटनाक्रम देखाएर पनि हुन्छ, विभिन्न पार्ट अफ लाइनहरू हुन्छ क्या।
हो हो,
हेर्नुहोस्, अब घटना त घटि नै सक्यो, आफ्नो जीवन, आफ्नो त बच्ची होइन, यता संवेदनामा पनि गएर गर्न सकिन्छ होइन, आक्रोशमा गएर पनि सकिन्छ, प्रमाणलाई जुटाएर गर्न पनि सकिन्छ होइन। अब यसमा पार्ट बुझ्ने कुराहरू के छ भन्दाखेरि अब यसका वे चाहिँ हेर्नु 10-15वटा चाहिँ वे अफ लाइन छन् क्या। हेर्नुहोस्, अब त्यो इन्भेस्टिगेसनका लाइनलाई चाहिँ नि हामीले क्रमशः के गर्नुपर्छ भन्दा त्यो फराकिलो पहिला फराकिलोबाट त्यसलाई लेयर 12वटा लेयर बनायो भने 12वटा लेयरबाट 11, 9 होइन तपाईँको 8, 7, 6, 5, 4 गर्दै गर्दै हामी चाहिँ 1 and 1 2 3 लेयरमा पुग्दा बित्तिकै यो के हुन्छ भन्दा जस्टिफाई हुन्छ। हेर्नुहोस्,
भनेपछि त्यसरी अनुसन्धान गर्नलाई चाहिँ अमेरिकी प्रहरी सकेन कि कतै कतै मानव अधिकारले पनि त यसलाई असर गरेको होला नि।
मानव अधिकारले असर त मैले भने नि तपाईँको के छ भन्दाखेरि अब त्यस्तो जघन्य अपराध गर्नेलाई त थर्ड डिग्री भन्छ कि हेर्नुहोस् होइन। अब कुटपिटबाट पनि चाहिने विगतको वर्षहरूमा कुटपिटबाट पनि मान्छेले भनौँ ओकलेको अवस्था हो होइन। तर अहिले के छ भन्दा यो चाहिँ अब मानव अधिकारको चाहिँ कुटपिट गर्न मिल्दैन, मानव अधिकार हनन हुन्छ भन्ने हिसाबमा अब चाहिँ आफ्नो त्यो आरोपितलाई चाहिँ के भन्दा थर्ड डिग्री लाउन मिल्दैन, प्रमाण जुटाएर कारवाही गर भन्नु चाहिँ अब कानुनले चाहिँ परिभाषित गरेको हुनाले यसलाई के छ अमेरिकी प्रहरीले चाहिँ टर्चर गर्न पनि सक्दैन, मानव अधिकारले चाहिँ यसलाई विरोध गर्नु स्वाभाविकै पनि हो। तर स्वभावतः यहाँ एउटा चेलीको सवाल भए हुनाले सबैले यसलाई के भन्दा भनौँ आलोचना भन्दा पनि यसको तथ्यगत भनौँ गहिराइमा पुगेर सत्य कुराहरूलाई अगाडि ल्याउनको लागि सबै मानव जगतको नै के भन्दाखेरि यो कर्तव्य र दायित्व हो जस्तो मलाई लाग्छ।
अब हामी गाउँघरमा आफ्नो घरमा पनि आफ्नो छोराछोरीले कहिलेकाहीँ गल्ती गर्यो भने उनले सत्य बोलेन भने कुटपिट गर्छौँ नि। त्यो ढङ्गबाट नरेशले यदि गल्ती गरेको जस्तो लाग्छ भने उनलाई कुटपिट गरेर होस् या कसरी सजाय दिएर हुन्छ, त्यो उनको मुखबाट मैले गरेको हो भन्ने खालको यदि गल्ती गरेका रहेछन् भने त्यो सत्य ओकल्नलाई प्रहरी चुकेन अहिले?
होइन, यो त के छ भन्दा यो घटना नर्मल घटना होइन हेर्नुहोस् है। यसले अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ यसले हङ्गामा मचाएको अवस्था छ हेर्नुहोस्। यहाँ नेपालको चाहिँ नि परिस्थितिमा पनि नेपाली चेलीहरूलाई एउटा पिआर पाएको भरमा, ग्रिन कार्ड पाएको भरमा, लोभको भरमा अब विचार गर्नुपर्छ है। अब हामी चाहिँ त्यत्रो पैसा खर्च गरेर विदेशमा पठाउँछौँ भने यही नै आत्मनिर्भर बनाउनको लागि यही चाहिँ सिप, डक्टर, इन्जिनियर, अब नर्स होइन के के गर्नुपर्छ त्यो राज्यले गर्नु पऱ्यो नि। अब तपाईँको चाहिँ कृषकहरूले हामीलाई कृषि गर्ने चाहिँ वातावरण दिनु पऱ्यो भनेर राज्यसँग चाहिँ आन्दोलन गर्नु पऱ्यो। शिक्षा विद्यार्थीहरूले चाहिँ यो शिक्षा नीति राम्रो भएन भनेर सरकारलाई खबरदारी गर्नु पऱ्यो। त्यस्तै चाहिँ यो घटनामा पनि के भन्दा आफूले जानेका बुझेका विश्वमा रहेका विज्ञ विश्लेषकहरूले पनि यसलाई चाहिँ के भन्दा सहयोगात्मक चाहिँ परिस्थिति जन्माउनु पऱ्यो। र अमेरिकी चाहिँ प्रहरीले एउटा के भन्दाखेरि इन्टरनेटको माध्यमद्वारा एउटा चाहिँ एप्स राखेर अथवा चाहिँ त्यसमा जस्तै हलो भनौँ न, हलो चाहिँ भनौँ प्रधानमन्त्री भन्ने हुन्छ नि, हलो चाहिँ गृहमन्त्री होइन, त्यो खालको एउटा इन्टरनेसनल उसमा एउटा चाहिँ सन्देश र सूचना प्रवाहको लागि एउटा एप्स राखेर सारा विश्वलाई पनि अपिल गर्न सक्दछ हेर्नुहोस्। यसमा त वेब लाइन छैन हेर्नुहोस्।
यो सँगै जनताले के चाहन्छन् भने तपाईँसँग त्यो प्रशासकीय क्षेत्रमा लामो काम गर्नुभएकोले यदि झुटो बोलेको हो भने झुटो बोलेको छ कि छैन भनेर चेक गर्ने खालको अहिलेसम्म त्यस्तो प्रविधि त्यो खालको विकास भएको छैन त?
होइन, विकास भएको छ तर यस्तो छ हेर्नु के छ भन्दाखेरि त्यहाँ दुईवटा होइन विकास भएको छ र विकास भएको छ तर यसले झुट बोल्दैछ भन्ने कुरा पनि चाहिँ एउटा मिसनले चाहिँ केन्द्रीकृत गर्छ नै होइन।
विकास भएको भए नरेशको केसमा किन लागू भएन?
तथापि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब यसमा एउटा के भन्दा इन्भेस्टिगेसन पार्टमा के हुन्छ, आरोप लागेको व्यक्तिको फेस रिडिङ हेर्नु, फेस रिडिङबाट पनि चाहिँ राइट रङ छुट्टिन्छ क्या हेर्नुहोस्। उसको हेराइ, उसको चाहिँ मनिलोपन, उसको आक्रोश, उसको आवेग होइन, उसको उत्तेजना, उसको चाहिँ भावात्मक परिस्थितिलाई उसको नजर र फेसले पनि के हुन्छ इन्भेस्टिगेसन हुन्छ। र हामीले कतिपटक चोरहरू पत्ता लगाउँदा अनुहार हेरेर ए तैँ चोरे होइन हो सर भन्ने कुरा पनि आएको छैन हेर्नुहोस्। त्यो के हुन्छ त्यो चाहिँ इन्भेस्टिगेटरको चाहिँ अनुभव र उसको चाहिँ कला सोध्ने चाहिँ भनौँ प्रश्न र अनुसन्धानका पाटालाई कसरी अगाडि बढ्छ र कसरी चाहिँ अपराधीबाट ओकाल्नुपर्छ भन्ने कुरा त्यो मेन पार्ट भनेको इन्भेस्टिगेसन टिमको हुन जान्छ हेर्नुहोस्।
त्यसो भए तपाईँले अहिले नरेशको फेसमा, नरेशको हाउभावमा, उनले दिएको त्यो अभिव्यक्तिमा केही उनको गल्ती भएको देख्नु त्यो खालको महसुस गर्नुभयो?
अनि महसुस त के त भन्दा मैले मात्रै गरेन, त्यहाँ त अमेरिकी राज्य सरकारले नै गर्यो नि। तपाईँको चाहिँ के भन्दाखेरि अब त्यो घटनास्थलले बतायो, परिस्थितिले बतायो, इक्विपमेन्ट्सले बतायो, तपाईँको चाहिँ चक्कुका कुराहरूले बताए, रगतले बतायो, रगतका छिटाले बताए, अब होइन बतायो।
होइन, त्यसको विकल्प त्यो त आम जनताले बुझे, तर तपाईँ जस्तो इन्भेस्टिगेसन गर्ने व्यक्ति
रहेको कुरो के त भन्दाखेरि तपाईँको चाहिँ अब यहाँ विडम्बना के भयो भन्दाखेरि खै त where is Mamata Kafle भन्ने अहम सवाल भयो के हेर्नुहोस्। यो सवालले चाहिँ के भन्दा यो अमेरिकी चाहिँ इन्भेस्टिगेटर अमेरिकी प्रहरीमा पनि प्रश्न चिन्ह खडा भएको पक्कै पनि हेर्नुहोस्।
भनेपछि कतै अपराधीले आफ्नो अपराध लुकाउनुको लागि कुनै कुराहरू पचाउँछ भन्छ, कतै ममतालाई उनको श्रीमानले खाएन?
होइन, अब यो त के भन्दा अब नरभक्षीका कुरा त अब त्यो त्यतिसम्मको अवस्था त नहोला होइन, किन भन्दा अब तपाईँको चाहिँ नि मान्छेले मान्छे खाने भन्ने कुरा त अब हेर्नु, अब यो अन्तिममा यो यतिसम्म संसारमा चाहिँ अन्याय अत्याचार बढ्छ अरे, तपाईँ खान पनि पाउन्न अरे, मान्छेले मान्छे खान्छ। कलिजुगको चाहिँ लास्ट आवरमा भन्ने कुरा नीतिले पनि भनेको छ हेर्नुहोस्।
हो।
र मान्छेले चाहिँ के भन्दा तपाईँको चाहिँ त्यो हुन्छ नि त भेन्टाकोमा झेक्रो लाएर चढ्न टिप्नुपर्छ भन्ने खालको त्यसो हाइट हुन्छ अरे भन्ने कुराहरू अब भनेको छ। किन प्रलय र चाहिँ के भन्दाखेरि उदय र प्रलय त चाहिँ सृष्टि र प्रलय त नित्यान्त हो, जन्म र मृत्यु जस्तै हेर्नुहोस्। अब त्यो यहाँसम्म चाहिँ उनले अब त्यो भनौँ ममतालाई नै खाए भनेर खाएका होला जस्तो त मलाई लाग्दैन हेर्नुहोस्। तर खान त गायबै भइसकेपछि त्यो मिसिङ हुनु, लापत्ता पार्नु, बेपत्ता पार्नु त्यो खाए सरह नै भयो नि त भन्ने प्रश्न त आउँछ नि हेर्नुहोस्।
कतिपयले समुद्रमा लगेर फ्यालिदियो होला, माछाले खायो होला, त्यस्तो अवस्थामा चाहिँ उनको केही पनि प्रमाणहरू भेटिँदैन भनिएको छ। अपराध गर्ने व्यक्तिले त्योसम्म सोच्न सक्ने क्षमता हुन्छ?
होइन, अपराध गर्ने मान्छेले के भन्छ, यो अपराधबाट मैले सजाय पाउँछु, यसबाट म जोगिनुपर्छ, प्रमाण चाहिँ लोप गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यसमा हरेक चाहिँ क्रिमिनलले सोचे आउँछ हेर्नुहोस् है। अब तपाईँको कुरो के छ भन्दा अब समुद्रमै लगेर फालेर माछाले खाएर नगरे पनि मैले समुद्रमा लगेर यो घटनाक्रम मैले यसरी फालेको हुँ भनेपछि त that's all सिद्धि हो नि त तपाईँको।
हो।
आखिर यो कुरा भएर रहेछ, माछाले खायो होला, गायब भयो होला होइन।
हो,
अब मान्छे कति अब भनौँ मिसिङ हुन्छ न हेर्नुहोस् न, 150 जना मान्छेहरू चाहिँ अब अस्ति दुई तिनवटा बसबाट चाहिँ त्रिशुलीमा चाहिँ झरे होइन। अब त्यसमा 12-14वटा लास फेला पऱ्यो होइन, त्यो पनि बसै भेटिएन।
बसै भेटेन।
तपाईँको त्रिवेणी उता इन्डियातिर गएर लास फेला परे भनेपछि त अब चाहिँ के हुन्छ भन्दा त्यो लास भेटा कि सास भेटा भनेर यो अवस्था त भन्नु त भवितव्य भयो नि त। त्यसैमा पनि नरेश भट्टले मैले यो प्रकारले यो प्रकृतिबाट घटनाक्रम जन्माएर यो भावासमा यो कुरा नमिलेर यो खालको परिस्थितिले मैले गरेको र मैले यो खालको तरिकाले मैले फलाना गाडेको छु, समुद्रमा फालेको भनेर उसले चाहिँ के भन्दा अभिव्यक्ति र अब उसले त्यो बयान स्वीकार गर्यो भने त्यो पनि के भन्दाखेरि जस्टिफाईको मेन पार्ट अफ लाइन हो हेर्नुहोस्।
यति बेला सामाजिक सञ्जालमा अर्को के प्रश्न उठ्यो भने उनले वकिल लगाउनु, म बोल्दिनँ, मैले जान्दिनँ इङ्ग्लिस भन्नु नै उनले गल्ती स्वीकार्नु हो पनि भन्छन् नि।
त्यो होइन हो, त्यही पाटोलाई म भन्दैछु के त भन्दाखेरि उनले चाहिँ के भन्दाखेरि नबोल्ने, म बोल्दिनँ मेरो वकिल बोल्छ भन्ने कुरा पनि आए हेर्नु।
त्यो अनुसन्धानको पाटोमा तपाईँले कसरी हेर्नुहुन्छ? हो।
अब जसले त्यसलाई आरोप लगाएर त्यहाँदेखि अनुसन्धानमा चाहिँ राखिएको एउटा फौजी मेनलाई कम्तीमा चाहिँ के भन्दाखेरि अब।